What's up guys, this is Shrestha, back to my channel. आज चाहिँ म इन्स्टाग्राममा फलोवर कसरी बढाउने भन्ने कुरा गर्न गइरहेको छु। हामीले इन्स्टाग्राम त धेरै चलायौँ तर कसैले पनि फलो गर्दैन, एकदम गाह्रो छ फलोवर कमाउन। धेरै मान्छेहरूलाई फलोवर कमाउन, फलो गरोस् भन्ने हुन्छ, मलाई पनि छ, सबैलाई हुन्छ। र यो ट्रिक चाहिँ एकदम युजफुल हो, एकदम राम्रो छ, फलोवर बढ्छ। यो भिडियो हेर्नुहोस्, सबै हेर्नुहोस्, तपाईँको एक हप्तामै 1000देखि 2000 फलोवर बढ्छ। र भिडियोतिर जाउँ। यो भिडियोमा म दुईटा ट्रिक दिन्छु। यो दुईटा ट्रिक 2 हप्ता गरेर हेर्नुहोस् र तपाईँको 2000 फलोवरभन्दा धेरै फलोवर आउँछ। तपाईँ गरेर हेर्नु। पहिलो ट्रिक हो फलो फर फलो। तपाईँले चाहिँ दिनमा 400-500वटा जनालाई फलो गर्नुपर्ने हुन्छ ऱ्यान्डम, जस्तै रुटिन अफ नेपाल बन्द, ट्रोल नेपाल, अनि त्यसपछि ट्रोल काठमाडौँ, ट्रोल पोखरा, त्यस्तै त्यस्तै एक्टिभ जो छ, उनीहरूको पोस्टमा गएर, मैले यहाँ दिएको छु, पोस्टमा गएर फलो गर्नुहोस् ऱ्यान्डमहरूलाई। तर एक घन्टामा 200वटा भन्दा धेरै जनालाई फलो नगर्नुहोस्। त्यो गरिसकेपछि तपाईँले एकछिनपछि नै तिनीहरूले फलो ब्याक गरेको देख्नुहुन्छ। फलो ब्याक नगरे पनि केही छैन, गर्दै जानुहोस्। अब आज दिनमा तपाईँले 400 जनालाई फलो गर्नु भने बिहान र बेलुका, बिहान 200 जनालाई फलो गर्ने, छोडिदिने, बेलुका 200 जनालाई फलो गर्ने, छोडिदिने। र त्यही दिन हामीलाई 50देखि 60वटा फलोवर ब्याक हुन्छ। र भोलि बिहान चाहिँ के गर्ने भन्दाखेरि एउटा एप छ अनफलोवर भन्ने, त्यो अनफलोवरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले लगइन गरिसकेपछि कसले अनफलो गर्यो, आइओएसको लागि छुट्टै छ, एन्ड्रोइडको लागि छुट्टै छ। मैले दुइटै डिस्क्रिप्सन दिएको छु लिङ्क, लोगो पनि दिएको छु, तपाईँ हेर्नुहोस्, डाउनलोड गर्नुहोस्। त्यो एपले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई कसले फलो ब्याक गरेको छैन वा अनफलो गर्यो त्यो सबै देखाउँछ, तिनीहरूलाई सबैलाई अनफलो गरिदिने। फेरि यही प्रोसेस रिपिट गर्दै जाने, रिपिट गर्दै जाने। आज 50 फलोवर बढ्छ, भोलि 50 फलोवर बढ्छ। धेरै जस्तो त मैले मेरो हेर्नुहोस् कतिवटा फलो आउँछ। मैले यो ट्रिक नगर्दाखेरि चाहिँ मेरो 500 to 600 followers थियो र यो ट्रिक गरिसकेपछि मेरो अहिले एराउन्ड 2700 फलोवर्स छ। मैले यसरी गर्छु र हामीले यो गर्दै जाँदा गर्दै जाँदा यो एउटा फ्यामिली बिल्डअप गर्दै जाँदा गर्दै जाँदा 10,000 फलोवर पनि हुन्छ, 20,000 फलोवर पनि हुन्छ। तपाईँले चाहिँ यो कन्टिन्यू दिनु पऱ्यो। यो ट्रिक गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि तपाईँले फलो गर्नुहुन्छ, उनीहरूले पनि तपाईँको प्रोफाइल हेर्छ, प्रोफाइल राम्रो लाग्यो भने तपाईँलाई पनि फलो ब्याक गरिदिन्छ। र कतिजनाले चाहिँ फलो ब्याक गर्दैनन्, आफ्नो सर्कललाई मात्रै गर्छ, they are not for you. तर जसले चाहिँ फलो ब्याक गर्छ they are for you. अनि त्यही भएर चाहिँ यसरी नै फलो फलो गर्दै गर्दै तपाईँ पनि फलो गर्ने, उनीहरूले पनि फलो गर्छ। फलो फलो गर्दाखेरि चाहिँ फलोवर र फलोइङ ब्यालेन्स गर्दै लैजानु। र यो ट्रिक गर्दा चाहिँ के भन्छु म भने तपाईँ एक घन्टामा 200 भन्दा धेरैजना फलो नगर्नु, किनभने त्यो गऱ्यो भने इन्स्टाग्रामले तपाईँलाई ब्यान गरिदिन्छ। ट्रिक नम्बर 2, जसको तपाईँको साथीहरूको धेरै फलोवर छ उनीहरूलाई साउट आउट दिन लाउनु। तपाईँको फोटो वा केही भिडियोहरू उनीहरूको डेमा हालेर साउट आउट एट the rate तपाईँको नाम लिङ्क दिन लाउनु। राम्रो लाग्यो भने उनीहरूले पनि फलो गर्छ। र ट्रिक नम्बर 3, यो चाहिँ अलिक खर्च हुने खालको ट्रिक छ। फलोवर चाहिएको हो भने एनी how जसरी भयो भने फलोवर चाहियो भने भए चाहिँ तपाईँ के गर्नु भन्दाखेरि आफ्नो प्रोफाइललाई बिजनेस प्रोफाइलमा चेन्ज गरिदिनु र आफ्नो प्रोफाइललाई बुस्ट हानिदिनु। बुस्ट हान्दाखेरि के हुन्छ भन्दाखेरि धेरै लाखजनाले हेर्छ। तपाईँले $20, $30, 3-4 हजार रुपियाँ खर्च गर्नुभयो भने इन्स्टाग्रामले बुस्ट हानिदिन्छ तपाईँको प्रोफाइल। र धेरैजनाले यदि तपाईँलाई मन पऱ्यो भने, तपाईँको एक्टिभिटीहरू राम्रो लाग्यो भने फलो गर्छन्। यो च्यानल राम्रो लाग्यो भने तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र बेल आइकन थिच्न नबिर्सिनुहोला। राम्रो राम्रो टेकको ट्रिकहरू लिएर आउँछु म। This is Anand Shrestha, stay tune.